दाइ कुन चाहिँ साइकल हो स्पेसली?
अब हाम्रो सबभन्दा महँगो साइकल,
सबभन्दा महँगो साइकल होइन?
सबभन्दा महँगो।
देख्नु हो, हामीलाई जितेर क्या उर्दिरहेको क्या भले हेर्नु, कुर्ता सुरुवाल लाएर गटङ टङ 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 हेर्नु त बाफ्रे। ल हेर्नु, हेलो हेलो ल ट्याक्क म चाहिँ घरबाट अब निस्केँ गाइस साइकल लिनुको लागि। 5.5 लाखको साइकल ल्याउँदैछु होइन। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। यहाँ बुढी पनि आएर मक्ख भएर बसिरहेको छ होइन। यसलाई पनि रहर थियो क्या बुढोको खतरा साइकल आओस् एउटा बबाल उडाउने खालको साइकल होइन, पछाडि राखेर मलाई उडाओस् भने साइकल पछाडि, तर उडाउनु मिल्दैन गाइस होइन। जानुपर्ने चाहिँ प्याङ बाइक है, प्याङ बाइकमा खास साइकल लिनु जाने हो अहिले। बबाल 5.5 लाखको साइकल ल्याउँदैछु।
त्यहाँनिर त्यो जमल भने होइन, जमल भने होइन, जमल।
हजुर अँ जमल प्याङ बाइक ठ्याक्कै जमल है, जमलनेरी आलु प्यागोडा होटलनेरी हो ठ्याक्कै। लगाएँ फाइनली हामी जाँदैछौँ स्पेसल्ली पढाउमा होइन। टोली फेरि मेरो टोलीहरू यहाँ क्रिकेट होइन, क्रिकेट टोली यहाँ छोडेर आज म जान लाग्दैछु नि त। अनि 5.5 लाखको होइन टोली।
5.5 लाखको साइकल लिनु
उसले हान्दै म जाँदा जाँदै छक्का हान्दै ल केटोले होइन, टक्क लाएर अब टोलीसँग चाहिँ ट्याक्कै ल म ल ओके छ है त बाबुहरू, ल ल बाई बाई।
साइकल लिएर आएर भेट गर्नु ल।
अब हाम्रो यो चाहिँ टोली क्रिकेट टोली आज म मिस भइरहेको छ टोलीलाई होइन, म साइकल लिन जाँदैछु नि त। ल गाइस फाइनली हामी यतिखेर जरङ्गु पुग्न लागेका छौँ। ट्याक्क लाएर म चाहिँ पठाउमा छु क्या। अहिले आउँदाखेरि चाहिँ टक्क 5.5 लाखको साइकलमा आउँछु म होइन, इन्ड्युरो साइकल टक्क स्पेसल साइकल लिएर आउँदैछु। यतिखेर हामी ठ्याक्कै जरङ्गु आइपुग्यौँ गाइस। महिला पनि कमजोर छैनन् है गाइस हाम्रो देशमा, महिलाले पनि यत्रो हेर्नु त ट्याक्क खतरा यत्रो साइकल के अरे साइकल भन्दा यत्रो बाइक चढाएर होइन हिँडिरहेछ होइन केटी मान्छेले पनि। वाउ ल हेर्नु, अब दिदीलाई बोलाउँ भने फेरि अहिले रिसाएर झटर हान्यो भने त मार्छ त्यहाँ। हामी यतिखेर ठ्याक्कै ठाउँमा आइपुग्यो है त गाइस, ठ्याक्कै ठाउँमा आइपुगेको छ, तर जाम पनि खुलिहाल्यो। यहाँबाट चाहिँ हामी लैनचौरतिर लाग्दैछौँ गाइस है। मान्छेहरू धेरैलाई हुन्छ नि त प्याङ बाइक कहाँ छ भनेर लोकेसन कहाँ हो सोधिरहेको हुन्छ क्या होइन। अब कहाँ हो लोकेसन भनेर धेरैले मलाई दाइ लोकेसन दिनु न प्लिज प्लिज भनिरहेको हुन्छ नि त। त्यही भएर अनि लोकेसन क्रिएट गर्नुको लागि पनि मैले तपाईँहरूलाई अहिले भिडियो खिचिदिरहेको छु। मेन जाममा पऱ्यो क्या लैनचौरको है झन् है। ल गाइस जाम पनि खुल्न खुल्न लागेको छ, अब जाम खुल्न लागेको छ। तर म पठाउ चढेर आएको दाइ चाहिँ एकदमै ट्राफिक रुल्सलाई एकदमै फलो गर्ने दाइ हुनुहुँदो रहेछ। दाइ के नाम हो तपाईँको?
मेरो नाम रुपेश है।
रुपेश साई है। एकदमै ट्राफिक रुल्सलाई एकदम फलो गरेर हिँड्नु भएको छ। कति मान्छेहरू चाहिँ यहाँबाट बाइपास गरेर उता उता त्यो मन्दिरलाई यतापट्टिबाट कटाएर सर्ट सर्ट बाइपास गरेर गइरहेको छ क्या होइन। तर दाइ चाहिँ एकदम ट्राफिक रुल्स फलो गरेर टक्क जाममा बसिदिनु भएको छ होइन। ट्राफिक रुल्सको सबैजनाले सधैँ फलो गरौँ होइन, किनकि हामी नै सबल भयौँ भने देश सबल बन्छ क्या।
मान्नै पऱ्यो नि, हाम्रै लागि त हो नि।
हामी आफैमा खराब छौँ त देशलाई अनि फलानुले बनाएन ढिस्कानुले बनाएन भनेर हामी नाराबाजी गर्छौँ नि होइन, त्यो बिल्कुल गलत हो। हामी आफू सबल बन्यौँ भने देश 100% सबल बन्छ। लगायत देख्न सक्नुहुन्छ यो चाहिँ ठमेल जाने जमल जाने होइन, अनि त्यसपछि गएर यता दरबारमार्ग जाने साइडको बाटो हो। अब यो बाटो आइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ अमेरिकन एम्बेसीको छेउछेउ हुँदै आएपछि अलिकति अगाडि आएपछि तपाईँको यहाँ साइकल झुन्डाएर राखेको ठाउँ देख्न सक्नुहुन्छ। अलिकति यो बाइकबाट भित्र छिर्ने हो है दाइ है, हो भन्नु है, अलिकति अगाडि है, हो यहीँबाट भित्र छिर्ने हो है, पस्नु है त अगाडि अगाडि थोरै अगाडि थोरै अगाडि हिँड्नु त। ल हेर्नु है, यो चाहिँ हिल किड्स क्लोदिङ हो हाम्रो होइन। हिल किड्स क्लोदिङ मैले भिडियो पनि बनाइरहेको हुन्छु। यहाँबाट लेफ्ट दाइ। फाइनली हामी गाइज प्याङ बाइक आइपुगिसकेका छौँ, देख्न सक्नुहुन्छ यहाँ प्याङको है हिल किड्स क्लोदिङ्स है, प्याङ बाइकको यति मजाको प्याङ बाइक लेखेको यहाँ देख्न सक्नुहुन्छ। म चाहिँ ठ्याक्क प्याङ बाइकमा आइसकेको छु। यहाँ टोली हाम्रो प्याङ बाइकको एकदम बवाल यहाँ देख्न सक्नुहुन्छ होइन। साइकल हेर्नु है, यो सब सेकेन्ड ह्यान्डवाला साइकल हो। यहीँ दाइहरू सब ड्याङ्की ड्याङ यहाँ काम हानिरहेछन् होइन। हाम्रो आमामा रुद्राक्ष लाएर के भएर हो यो भोले बाबा बनेर बसिरहेछन्। फाइनल गाइज हामी चाहिँ प्याङ बाइक छिरिसक्यौँ अब है, हेर्नु है प्याङ बाइक छिरिसक्यौँ। दाइ यहीँ हुनुहुन्छ हाम्रो स्पेसली तिरेक दाई। हेलो दाइ, ठिक छ दाइ? एकदम दाइ हुन्छ तिरेक दाइ। हेलो अङ्कल, आराम हुनुहुन्छ नि? गाइज यहाँ फाइनली एकदम रमाइलो माहौल भइरहेछ आज।
ल
स्पेसली म चाहिँ अब साइकल लिनु भनेर आएको, दाइ यहीँ हुनुहुन्छ। फाइनली दाइ कुन चाहिँ साइकल हो स्पेसली?
अब हाम्रो सबभन्दा महँगो साइकल, सबभन्दा महँगो साइकल ऊ यहाँ छ, रेडी हुँदैछ।
सबभन्दा महँगो साइकल होइन, एकचोटि देखाइदिनु न यो। ए रेडी हुँदैछ गाइज, ल फाइनली साइकल रेडी हुँदैछ गाइज, यही साइकल हो होइन। यहाँ हेर्नु साइकल मात्रै कस्तो छ बा, कति लाखको साइकल हो यो? अँ ब्रदर भनिदिउँ त, ब्रदर कति लाखको हो?
हाम्रो ब्रदरको
ले उसको हानिदिरहेको क्या टोली, ए गरिदिरहेको नि यहाँ सबैको लगाइ यो सबैको होइन। भाइले साइकल निकालिसक्यो होइन। फाइनली साइकल यही हो गाइज होइन। हेर्नुहोस् यहाँ प्याङ कस्टमको स्पेसल ड्युल सस्पेन्सन साइकल छ। ओ my God क्या खतरा छ यार बाबु। यो साइकल नाम चाहिँ के हो?
के हो यसको नाम चाहिँ?
यसको नाम?
अँ।
यसको नाम त केही छैन नि। कोना।
कोना? क्या बवाल छ यार। देख्नु हो, ओ, ओ, ओ। हैट, हैट, हैट। खतरा यार। नाम भनिदेऊ न यार मेरो।
मेरो नाम चाहिँ नवीन साई ठकुरी।
नवीन साई ठकुरी। भोलि हामी सँगै राइड जानेछौँ। मिल्यो भने एउटा भ्लग पनि गर्नुपर्छ। हाम्रो भाइको नाम चाहिँ के हो भाइ?
मेरो नाम चाहिँ रोहन भट्ट हो।
रोहन भट्ट?
हजुर।
कहाँको भट्ट हो?
म चाहिँ धनगढीको।
धनगढीको भट्ट। आइज, मलाई प्याङ बाइक मनपर्छ।
अँ, मनपर्छ।
यस।
एकदम राम्रो छ, हेर्नु न, साइकलै साइकल छ, यस्तो राम्रो छ।
यस्तो दामी छ होइन प्याङ बाइक है।
साइकल छ यहाँ।
यति दामी दामी यस्तो खतरा खतरा साइकलहरू छ। आऊ। उहिले हेर्नै सकेन त्यहाँ के हो? हेलो एभ्रिवान, ल गाइस फाइनली मैले तपाईँहरूलाई मेरो ड्रिम बाइक देखाउँछु भनिरहेको थिएँ नि त। मेरो ड्रिम बाइक है इन्ड्युरो साइकल चाहिँ यो प्याङ कस्टमको, स्पेसली प्याङ बाइकले चाहिँ मलाई यो साइकल दिइसक्नु भएको छ है। मैले लिइसकेँ, मैले 5,50,000मा साइकल किनिसकेको छु गाइस फाइनल्ली होइन। अब इन्ड्युरोको टक्क खुल्छ कि होइन, तारेभिरतिरको खतरा खतरा राइडहरूको होइन भिडियोहरू म तपाईँहरूलाई दिनेछु। साइकल कस्तो छ प्लिज कमेन्ट गरिदिनु होला। यो साइकलमा चाहिँ के छ विशेषता भन्दाखेरि तपाईँको यहाँ देखाइदिनु त, यहाँनिर यो चाहिँ यो तपाईँको सिफ्टर, यो चाहिँ इडिएस सिस्टम भन्छ क्या, ए सुनिहाल्नु भयो होला होइन। अनि त्यसपछि यता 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 यहाँ पनि देखाइदिनु त ब्रदर, यहाँ पनि त्यहाँ सुन्नु है त गाई। ए हो यस्तो सिस्टम छ क्या है, बवाल छ। यो चाहिँ इडिएस सिस्टम है, इडिएस एक्सटी भन्छ। यो सिस्टम भएको साइकल मैले पहिलोचोटि यहाँबाट लिँदैछु। त्यस कारणले गर्दाखेरि 5,50,000मा दामी। अनि तपाईँले देख्न सक्नुहुन्छ, यो पनि यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ तपाईँको ड्रपर है। ल फाइनली यहाँ देख्न सक्नुहुन्छ होइन, तपाईँको यो ड्रपर हेर्नु है। ड्रपर भनेको चाहिँ तपाईँ हामी अब यो कहिलेकाहीँ सिट तलमाथि गरेर मिलाउनु पऱ्यो होइन, यताउति हिँड्नु पऱ्यो, दामे गरिरहेको राइड गरिरहेको बेलामा अलिकति होचो अग्लो बनाउनु पऱ्यो भने चाहिँ तपाईँको यहाँ यो स्विच दबाइदिएको भरमा होइन, यो चाहिँ तपाईँको सर हेर्नु न यसरी आउँछ क्या है। यसो गऱ्यो सब टक्क गयो, टक्क होइन, यहाँबाट मिल्छ क्या सबै चिज। हो यो ड्रपर भएको हुन्छ भने अब यो चाहिँ ड्युल सस्पेन्सन भनेपछि यो पछाडि अब यो हामीले जम्प गर्दाखेरि तपाईँको यो लचक लचकवाला हुन्छ क्या, लचक लचक हुन्छ होइन। अब यो अगाडिको सस्पेन्सन चाहिँ अब तपाईँले देखिराख्नु भएको छ, यो चाहिँ अब है हाम्रो रक्सकको रिकन भन्ने छ ओरिजिनल। यति दामी साइकल मैले आज फाइनल्ली किनिसकेको छु गाइस 5,50,000मा। तपाईँहरूलाई मन परेको छ भने लाइक कमेन्ट सेयर गर्नुहोस् र साइकल किन्दै हुनुहुन्छ भने हामीलाई सम्झेर अवश्य आउनु होला,
प्याङ बाइक।